कता हो? म त बाहुबली झरनातिर बुढीसँग पुरै डेटिङमा छु है साथीभाइ हो। तपाईँहरू पनि यदि गरी बाहुबली झरना हेर्न चाहनुहुन्छ भने म तपाईँलाई एड्रेस भन्छु है त। बुढाबुढीले त माथिबाट बाहुबली झरना हेरियो, तर चित्तै बुझेन कि त्यो बाहुबली झरनामा गएर एक दुईवटा फोटो खिचेर त्यो पानीलाई नछोइकन त मजै आएन कि। मैले त त्यो भएको भएर तल ओर्लिएँ कि, बुढीसँग गएँ, तल बुढीलाई पनि देखाएँ पुरै बाहुबली झरना, मेरो पनि फोटो खिचेँ, बुढीको पनि फोटो खिचेँ, लास्टै रमाइलो लाग्यो मलाई चाहिँ, एकदमै मन पर्यो है यो बाहुबली झरना। तपाईँको मनमा लागिरहेको होला कि यो बाहुबली झरना कहाँ छ र, यो त नक्कली होला, यो त के होला भनेर एकदमै सोचिरहनु भएको छ होला। होइन, यो पुरै सक्कली हो। यो जापानमा छ है, जापानको मियाजाकी भन्ने ठाउँमा चाहिँ यो बाहुबली झरना चाहिँ एकदमै ठुलो बाहुबली झरना छ। तर यहाँ भिडियोमा चाहिँ अलिकति सानो देखियो, एकदमै ठुलो छ र एकदमै राम्रो छ है। फोटोहरू खिच्ने क्रममा चाहिँ मेरो बुढीलाई चाहिँ बाहुबली फिल्मको जस्तै गरी भिडियोहरू बनाइदिनु, म पनि त्यस्तै गरी बाहुबलीको फिल्म जस्तै हुन चाहन्छु भन्न थालिन्, अनेक थरी कुरा गर्न थालिन्। बा यो बुढीलाई यहाँ राखेर भएन, यो मेरो बुढी डिप्रेसनमा जान्छन् जस्तो लाएर मैले यो बाहुबली फिल्मै क्यान्सल गरेर म चाहिँ फर्केँ है साथीभाइ। ल बाई, आज अब क्यान्सल गर्नु परेन। उहाँ बाहुबली फिल्ममा हिरोले एउटा पहाडबाट अर्को पहाडमा उड्छ, अर्को पहाडबाट अर्को पहाडमा उड्छ। अब म यो लुतियाएर हिरो कहाँबाट उड्नु, कहाँबाट पुग्नु, त्यट म त सक्दिनँ बा, म यो बाहुबली फिल्म क्यान्सल। ल है, म त अब बच्नु पऱ्यो नि त, बुढीलाई नि बचाउनु पऱ्यो। ल हामी त लाग्यौँ, हामी त भाग्यौँ। Okay, bye bye.